पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा सबैलाई जय मसीह। हामीले आराधना र वेदीको बारेमा जान्नुपर्छ भने चाहिँ हामीले यशैयाको पुस्तक 6 अध्यायको 1 देखि 8 सम्म राम्ररी अध्ययन गरेको हुनुपर्छ, नभए हामीले बुझ्दैनौँ। त्यहाँ उजिया राजा मरेको वर्षमा चाहिँ यशैयाले एउटा दर्शन पाउँछन्। अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको परमेश्वर हुनुभएको देख्छन्। त्यहाँ वस्त्रहरूको छेउमा मन्दिरले ढाकेको थियो भनेर भन्छन्। यो खण्डलाई तपाईँले ध्यानसँग पढ्नुहोस्। म तपाईँलाई भन्छु, हामीले साँचो आराधना र परमेश्वरको वेदीको बारेमा जान्नु छ, बुझ्नु छ भने चाहिँ कसैको कुरा नकाटिकन हामीले राम्ररी याद गर्नुपर्छ। पहिलो कुरा चाहिँ साँचो आराधना भनेको त्यहाँ सुरु हुन्छ जहाँ मानिसको घमण्ड भत्किन्छ र परमेश्वरको पवित्रता देखिन थाल्छ। त्यहाँ चाहिँ साँचो आराधना सुरु हुन्छ। येशू प्रभु यो संसारमा आउनुभन्दा 700 वर्ष अगाडि यशैयाले देखेको दर्शन र प्रकाशको पुस्तकमा त्यो 4 अध्याय र 5 अध्याय र 8 अध्यायमा यूहन्नाले देखेको दर्शन ठ्याक्कै मिल्छ। यशैया 6 को 1 देखि 8 को खण्डमा यशैयालाई स्वर्गमा हुने आराधना कस्तो छ र तिनीहरूले कसरी आराधना गर्नुपर्ने हो भनेर त्यहाँ प्रष्ट देखाइएको छ। यशैयाले दर्शन देखेको 800 वर्ष पछाडि यूहन्नाले यही दर्शन देखे। यशैया र यूहन्नाले देखेको दर्शन एउटै छ। तपाईँले बाइबललाई ट्याली गरेर ती वचनहरू हेर्नुहोस्। त्रिएक परमेश्वरको आराधना गर्दा हामीले हाम्रो खुसीले गर्ने होइन। परमेश्वरको आराधना गर्दा परमेश्वरले भन्नुभए अनुसार, उहाँले इच्छाए अनुसार हामीले आराधना गर्नुपर्छ भन्ने बाइबलीय सन्देश हो प्रियहरू। दोस्रो कुरा, वेदी भनेको बलिदानको स्थान मात्रै होइन। वेदी भनेको पाप क्षमाको स्थान पनि हो, जहाँ परमेश्वरले अधर्मलाई जलाएर हृदयलाई शुद्ध पार्नुहुन्छ र धार्मिकतालाई चाहिँ धारण गर्नलाई सहायता गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, एक समय स्वर्गमा एक तिहाई स्वर्गदूतले परमेश्वरको विरोध गरे। उनीहरूले विरोध गरेको एउटा मात्र कारण छ, त्यो हो घमण्ड। आज चर्चहरूमा पनि केही मानिसहरू सेवा सङ्गतिको बारेमा विरोध मात्रै गर्छन् भन्ने होइन, त्यो पनि उनीहरूमा भएको घमण्डको पराकाष्ठ हो। यदि घमण्ड विरोध मात्रै आफैमा त्यत्रो कुरा होइन, तर त्यहाँभित्रको घमण्ड कति ठुलो कुरा हो भन्ने कुरा तपाईँले परमेश्वरको वचन पढ्दा र आराधनाको बारेमा बुझ्दाखेरि थाहा पाउनुहुन्छ। यशैया 6 अध्यायको वचनबाट परमेश्वरले यशैयालाई यो कुरा सम्झाउँदै हुनुहुन्छ, जसरी स्वर्गमा आराधना भइरहेको छ त्यसरी नै तिमीले अथवा तिमीहरूले, तिमीसँग भएकाहरूले पृथ्वीमा पनि आराधना गर्नुपर्छ भनेर सम्झाउनु भएको छ। तेस्रो कुरा चाहिँ, जब हामी वेदीको अगाडि आउँछौँ तब हामी संसारमा पठाइन योग्य बनाइन्छौँ। वेदीको अगाडि आएर जब हामी आराधनामा आफूलाई समर्पित गर्छौँ तब हामी संसारमा पठाइनलाई हामी योग्य बनाइन्छौँ। तपाईँले प्रेरितको किताब 13 अध्यायको 2-3 पद पढ्नुहोला। त्यहाँ एन्टिओखियाको चर्चमा अगमवक्ताहरू, शिक्षकहरू, अर्थात् त्यहाँ बरनाबास काला भनिने सिमोन कुरेनीका चाहिँ लुकियस प्रान्तीय शासक, हेरोदसँग हुर्केका मनेन र साउल थिए भनेर त्यहाँ लेखेको छ। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले तिनीहरूलाई भन्नुहुन्छ, मेरो निम्ति बरनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखिदिन्छन् र उनीहरूलाई बिदा दिन्छन्। यो खण्डमा स्वर्गमा भइरहेको आराधना जस्तै छ। पवित्र आत्माले अगुवाई गर्नुभएको छ। यो सङ्गतिको नेतृत्व पवित्र आत्माले गर्नुभएको छ। आज कतिजनाले लिटर्जीबाट आराधना सङ्गति गर्दा पवित्र आत्माको आवाज सुन्दैनौँ भनेर भन्छन्, तर यो सङ्गति एन्टिओखियाको चर्चमा लिटर्जीबाटै भएको सङ्गति थियो। खुसीको कुरा, आज हाम्रो पवित्र चर्चमा पनि हामी लिटर्जिकल आराधना गर्छौँ। यो लिटर्जीले स्वर्गमा जसरी आराधना भइरहेको छ, हामीले पनि त्यही प्रकारले आराधना गर्नुपर्छ भनेर सिकाउँछ। मैले बाइबल स्कुलमा पढ्दा धेरै कुराहरू सिक्ने मौका पाएँ। चर्चको सेवकाई गर्दै जाँदा अरू धेरै कुराहरू सिकेँ। सुसमाचार सुनाउन थालेको नै 28 वर्ष भयो। 28 वर्षसम्म सिकिरहेको छु। अहिलेसम्म मैले सिकेको कुरा म तपाईँहरूलाई दिँदैछु। मलाई थाहा छ, दिएपछि मात्र मैले अझै धेरै पाउँछु भनेर। स्वर्गमा भइरहेको आराधना र पृथ्वीमा गरिने आराधना एकै प्रकारको हुनुपर्छ भनेर परमेश्वरको पवित्र वचनले भन्दछ। हामीले आराधना गर्दा हाम्रा पाँचवटै इन्द्रियले पनि आराधना गर्नुपर्छ। पाँच इन्द्रियमा हाम्रो कान, आँखा, नाक, जिब्रो, छाला हुन्। यी सबै इन्द्रियहरूले परमेश्वरको आराधना गर्नुपर्छ। छैटौँ इन्द्रिय चाहिँ हाम्रो विश्वास हो। त्यसकारणले गर्दा सामान्य मानिसहरूमा हुने पाँचवटा इन्द्रियहरूमध्ये विश्वासीहरूमा चाहिँ त्योभन्दा बढी इन्द्रियहरू हुन्छन्, जुन चाहिँ छैटौँ इन्द्रिय, त्यो चाहिँ विश्वास हो। यो छैटौँ इन्द्रिय चाहिँ विश्वासीहरूसँग मात्रै हुन्छ। यशैया 61:1 र प्रकाश 5:6 मा त्यहाँ हेर्नुभयो भने उहाँ सिंहासनमा हुनुहुन्थ्यो। पहिला यशैयाले देखेको दर्शन नै यहाँ प्रकाश 5:6 यूहन्नाले आफ्ना आँखाले देखे। प्रियहरू, आज चर्चमा वेदीको विरोध गर्नेहरू पनि छन्, तर वेदी उत्पत्तिको पुस्तकमा छ। येशू ख्रीष्टको पालामा पनि वेदी थियो, प्रकाशको पुस्तकमा पनि वेदी छ। फेरि हामी एक तिहाई स्वर्गदूतले विरोध गरे झैँ विरोध गरिरहेका छौँ। अनि कसरी हामीले ठिक प्रकारको आराधना गर्न सक्छौँ? प्रियहरू, तपाईँ बुझ्न चाहनुहुन्छ भने येशू प्रभु वेदी नभएको ठाउँमा सङ्गति गर्नुहुन्न थियो। चर्चबाट वेदी निकालेको मार्टिन लुथरको पालादेखि मात्र हो। हिब्रू 12 अध्याय र 13 अध्यायले स्वर्गमा हाम्रो वेदी छ भन्दछ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट र उहाँका चेलाहरूले प्रयोग गरेको बाइबल सेप्टुजेन्ट हो। त्यो सेप्टुजेन्ट बाइबल हिब्रू भाषामा लेखिएको थियो। हिब्रू भाषाबाट अनुवाद गरेर ग्रिक भाषामा ल्याइयो। हाम्रो चर्चमा हामीले आइकनहरू राख्छौँ। आइकनले चाहिँ स्वर्गलाई देखाउँछ। येशू ख्रीष्टबाट चाहिँ हामी स्वर्गमा प्रवेश पाउँछौँ। संसारको इतिहासमा मूर्ति नपुज्ने जाति भनेको जाति नै यहुदी जाति मात्र हो। तर यहुदी मन्दिरहरूमा आइकनहरू राखेको तपाईँले पाउनुहुन्छ। आइकनलाई नेपाली अनुवादमा अनुवाद गरेर हेर्दा आकृति भनेर भनिन्छ। येशूले गर्नुभएको प्रार्थनाले पनि यही कुरालाई बुझाउँछ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र होस्। तपाईँको नाम स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा होस्। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। यो चाहिँ देख्ने अनुभवको कुरा हो। अब सुन्ने आराधना यशैया 6:3, प्रकाश 4:8 हामीले पाउँछौँ। त्यहाँ तपाईँले हेर्नु, सुन्ने आराधना तपाईँले पाउनुहुन्छ। कुन चाहिँ सुन्ने इन्द्रिय हो? सरी, कान चाहिँ सुन्ने इन्द्रिय हो। जहाँ स्वर्गदूतले गाइरहेका थिए त्यो कुरा यशैयाले सुने। हामीहरूले पनि सुनेर आराधना गर्नुपर्छ। हामीले जानेको आराधना चाहिँ भजन गाउने र ताली बजाउने मात्र हो। हामीले मोशाका पुस्तकमा हेरौँ, आसाफका पुस्तकहरूमा हेरौँ, दाउदका पुस्तकहरूमा हेरौँ, सोलोमनका पुस्तकहरूमा हेरौँ, कोरवंशीहरूका पुस्तकमा हेरौँ, सबैले लय हालेर गाएका छन्। हामीले परमेश्वरको आराधना गर्दा परमेश्वरकै तरिकाले गर्नुपर्छ, आफ्नै मनमानी तरिकाले गर्न खोज्नु हुँदैन। तपाईँहरूलाई थाहा हुनुपर्ने हो, एलीका छोराहरूले आफ्नै मनमानीले आराधना गर्न खोज्दा परमेश्वरले मार्नुभयो, साउललाई मार्नुभयो, अरू पनि धेरैजना मरेका छन्। हामीले आराधना गर्दा परमेश्वरको तरिकाले गर्नुपर्छ। एफिसी 5:18 र 19 पदमा त्यहाँ पढ्नुभयो भने दाखमद्यले नमात्याओ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा गाउँदै बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ पो भनेको छ प्रियहरू। यशैया 6:4 र प्रकाश 8:3-4 हेर्नु भने सुन्ने इन्द्रियले चाहिँ सुन्ने परमेश्वरको आराधना गरे, धूपको धुवाले मन्दिर भरियो भनेको छ। उत्पत्तिमा नोआले बलिदान गर्दा धूपको धुवाँ लगाए।
मोसाले उनको पालमा धूपको वेदी बनाए, तर यो धूपको बारेमा राजा इतिहासका पुस्तकहरूमा परमेश्वरले धूपको विरोध गर्नुभएको छ। फेरि किन? किनकि इस्राएलीहरूले परमेश्वरलाई चढाउने धूप चाहिँ डाँडाका थानहरूमा लगेर देउताहरूलाई चढाए। देउताको थान हुन्छ, परमेश्वरको वेदी हुन्छ, अनि थानभन्दा वेदी अति उच्च कुरा हो। अनि हामीले यसरी बुझेर वेदीमा हामीले धूप चढाउँछौँ। पाँचौँ कुरा, पवित्र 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 भनेको आत्माको पुकारा हो प्रियहरू, जसले पृथ्वीमा स्वर्गलाई ल्याउँछ, उतार्छ। राजा दाउदले परमेश्वरलाई धूप चढाए, सामुएलले चढाए, अनि मलाकीले धूप चढाए, नयाँ नियममा जकरियाले धूप चढाए। प्रभु येशू ख्रीष्टको जन्ममा हुँदाखेरि पूर्वका ज्ञानी विज्ञानी बुद्धिमानी मानिसहरूले लगेर धूप चढाए। धेरैपल्ट हामीलाई धूपको बारेमा समस्या परेको हुन्छ। किन? पाप स्वीकारमा चौथो र पाँचौँ इन्द्रियले काम गर्दछ। यसैयाको किताब तपाईँले 6 अध्यायको 5 र 6 पद पढ्नुहोस्। यसैयाले सुनेपछि मात्र पाप स्वीकार गरे। त्यसपछि वेदीमा भएको आगोको भुङ्ग्रोबाट स्वर्गदूतले एउटा कोइला ल्याएर मेरो जिब्रोमा छुवाइदिए, अनि म पापी रहेछु भनेर मैले थाहा पाएँ भनेर उनले भनेका छन्। स्वाद लिने इन्द्रिय भनेको चाहिँ जिब्रो हो। जिब्रोमा त्यहाँ चाहिँ छुवाइयो कोइला लगेर। हामी अर्थोडक्स अथवा पवित्र चर्चका विश्वासीहरू प्रोटेस्ट्यान्ट माइन्ड लिएर सेवा सङ्गति गरिरहेका हुन्छौँ। यसैयालाई प्रभुले भन्नुभएको थियो कि मेरो लागि को जाने? तब यसैयाले भने, म हाजिर छु, म जान्छु। स्वर्गको आराधनालाई पछ्याउने हो भने प्रियजनहरू, हामीले पनि यसो भन्न सिक्नुपर्छ, यसो भन्न हामीले सक्नुपर्छ। स्वर्गको आराधनालाई पछ्याउने हो भने चर्चमा धूप बालिन्छ। पाप स्वीकारको बारेमा पहिलो यूहन्ना 1 अध्यायको 8 र 9 पदमा छ। हाम्रो लिटर्जीमा पाप स्वीकार गरिन्छ। हामीले पाप स्वीकार गर्यौँ भने हामीलाई हाम्रा सबै पापबाट परमेश्वरले मुक्त गर्नुहुन्छ भनेर हामीले हप्तै पछि चाहिँ प्रभुभोज खानुपर्छ। यसको ठिक उत्तर के हो भने यूहन्नाको सुसमाचार 6 अध्यायको 53 देखि 59 पदहरू तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि साँच्चै म तिमीहरूलाई भन्छु भनेर येशूले सुरु गर्नुभयो, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भनेर उहाँले भन्नुभयो। उहाँको देह र उहाँको रगत खानेकुरा र पिउने कुरा हो भन्नुभयो। तपाईँले पढ्नुपर्छ, स्वर्गबाट आएको यो रोटी त्यस्तो रोटी होइन जुन तिमीहरूका पिता पुर्खाहरूले खाए तापनि उनीहरू मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ भन्नुभयो। तपाईँ पढ्नुहोस्, पाप स्वीकार गर्ने सम्बन्धमा याकुबको किताबमा तपाईँ पढ्नुहुन्छ 5:16 भने त्यहाँ लेखेको छ, यसकारण तिमीहरूले एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर त्यहाँ लेखेको छ। यहाँ धर्मगुरुहरूको अगाडि आफ्ना पाप स्वीकार गर भनेको छ। अझै बुझ्न चाहनुहुन्छ भने यूहन्ना सुसमाचारको पुस्तक सन्त यूहन्नाले 20 अध्यायको 23 पदमा लेखेका छन्, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ त्यहाँ क्षमा हुँदैन भनेको छ। यो वचनलाई यहाँ हेर्दा आराधनामा पाप क्षमा गर्ने उत्तम तरिका स्वर्गबाट दिएको हुन्छ, स्वर्गबाट दिएको थाहा हुन्छ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। यो वचन सुन्नुभएको छ र सबैले यो वचन सुनेर पालना गरेर तपाईँ एउटा साँचो आराधनामा जोडिनुहोस्। आराधनामा लिटर्जिकल चाहिँ सेवा र त्यहाँ डिभाइन लिटर्जी, साथमा धूपको सेवा, अनि त्यहाँ चाहिँ लय हालेर गाइने र परमेश्वरलाई धन्यवाद दिने सेवा हुँदछ। यो सेवामा सहभागी भएर तपाईँ पनि आशिष पाउनुहोस्। सबैलाई जय मसीह।